ए स्कुलले लगाइदिइहाल्छ नि काम होइन, त नआत्तिन, स्कुलले लगाइदिन्छ। अब यहाँनिर चाहिँ म देखाउँछु कतिजनालाई चाहिँ स्कुलले लगाइदिएको रहेछ र काम चाहिँ अब कति समयपछि पायो जापान आएको, कसले लगाइदियो, यसो भनिदेऊ न थोरै। प्रश्न गर्न गइरहेको छु कि गाक्कोले नै काम लगाइदिएको हो कि र उसले काम चाहिँ कहाँबाट पायो भनेर।
मेरो पहिलो काम नै हेमकेस हो जापानमा।
ए।
म लक्की हो नि जापानमा आएर हेमकेस पाउनु भनेको त।
सही हो, सही हो, सही हो। नमस्ते सबैजनालाई। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ कहाँ छु भनेर। म चाहिँ अहिले मेरो काम गर्ने ठाउँको बाहिर छु। आज चाहिँ मेरो सिफ्ट 12 बजीसम्म थियो र भर्खरै मैले मेरो सिफ्ट पनि सकिसकेको छु। अब म घरतिर लाग्दैछु। भोलि चाहिँ हाम्रो गाक्कोमा चाहिँ एक्सरेको चेकअप छ, अब छातीको चाहिँ चेकअप छ। जापानमा चाहिँ प्रायः चाहिँ अब यस्तो मेडिकल चेकहरू चाहिँ गरिरहेको हुँदो रहेछ। अब पोहोरपालि चाहिँ हाम्रो कान र आँखा, त्यसपछि लाएर हाइट र वेटहरू गरेको थियो। भोलि 10 बजे चाहिँ सबै नेपालीहरूलाई बोलाएको छ र लगभग 10देखि 15 मिनटको हाराहारीमा चाहिँ अब सबै नेपालीहरूलाई चाहिँ अब चेक गरेर चाहिँ भ्याउँछ भनेको छ यहाँ हामीलाई सेन्सेहरूले चाहिँ। त्यसपछि अब के हुन्छ रिपोर्ट चाहिँ अब सायद अब भोलि नै आउला। अब यो जापानमा चाहिँ अहिले चाहिँ एकदम यो रुगाखोकीहरू यताउता सरिरहेको छ, त्यही भएर हामीलाई नि अब मास्कहरू दिइरहेको हुन्छ। अब के कस्तो हुन्छ रिजल्टहरू, के कसरी गर्दो रहेछन्, अब भोलि भिडियोमा हेर्नु होला। बेलुका भइसकेपछि चाहिँ साइकलको बत्ती चाहिँ बालेर हिँड्नु होला सबैजनाले। र यहाँ साइकलहरू हेर्न सक्नुहुन्छ, जुनकिरी जसरी बलिरहेको छ यहाँनिर। अब आज अलि सबैजना अब यसो होस्टेलतिरै रहेछन्, जे होस् अँध्यारो छ, यहाँ बत्ती पनि नरहेछ। अब यो मोबाइलको फ्ल्यासले बल्यो। अब मैले चाहिँ अब साइकल यहाँनिर राख्छु, त्यसपछि अब म रुमतिर जान्छु। अब अहिले चाहिँ सबैजना सुतिरहेको छ, त्यही भएर म पनि अब सुत्न जान्छु र भोलि बिहान भेटौँला। यस्तो एउटा पेपर दिनुभएको छ र के छ नरेन्द्र, ठिक छ। र हाम्रो चेक चाहिँ कहाँ हुने रहेछ, यो बसभित्र। यिनीहरूको कस्तो बवाल है, बसभित्र अब यिनीहरूको सबै एक्सरेहरू मेसिनहरू सबै रहेछ। अब यो बसभित्र चाहिँ हामीलाई अहिले अब एकछिनमा पठाउँछ र त्यसपछि चाहिँ हाम्रो चेक चाहिँ यो बसभित्र हुन्छ। अहिले यहाँ पर्दा लगाइदिएको छ र भर्खरै यहाँनिर अब चेक भइसक्यो। अब यहाँ लाइन देख्न सक्नुहुन्छ सबैजनाको। सही छ है, हेर्नु न यो भ्यानभित्रै पुरै उस छ कि
के छ उस भने
सामान। ल अब भ्यानभित्रै पुरै छ, अब एकैछिनमा हुन्छ यहाँनिर चाहिँ।
देखाइहाल्यो।
अब सबैजना लाइनमा बसिरहेछन्। अब यसपछि भित्र गएर चाहिँ अब एकैछिनमा निस्किन्छ, अर्को साथी पनि निस्किसक्यो। कस्तो भयो त तपाईँको एक्सपिरियन्स?
पहिला गएर सेमै हो, केही नै होइन, सजिलो हामीलाई बुझ्ने गरी नेपालीमै भनेछ, मेसिनमै नेपालीमा बोल्छ, सजिलै छ।
ए मेसिनमै आउँछ होइन, तर सही हो है, पुरै गाडीभित्रै ट्याक्क लाएर होइन त, एसी सेसी अनि पुरै एसी सेसी आमामा ट्याक्क लाएर एक्सरे मेसिन पनि गाडीभित्रै होइन त।
त्यही भएर जापान भने जापान हो नि त, टेक्नोलोजीमा एडभान्स।
यस्तो एकदम छिटो भयो, 5 मिनटमै सकियो त्यो होस्।
2 मिनट।
ए 2 मिनटमै सकियो, बाफ्रे। ल सही हो। ल अब जापानमा चाहिँ एकदम यो गर्मी महिनामा चाहिँ यस्तै किराहरू त्यो च्याक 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 गर्ने यो किरा चाहिँ कराइरहने रहेछ। यसको अब मलाई नाम चाहिँ थाहा भएन, यदि तपाईँहरूलाई थाहा भने कमेन्ट गरिदिनु होला। र अब चाहिँ यहाँ अब सबै एक्सरे सेक्सरे चाहिँ भयो। अब जे होस् 2 मिनटमै भयो। अब मैले हिजो बेलुका नै भनेको थिएँ एकैछिनमा हुन्छ भनेर, अब 2 मिनट पनि लागेन, भित्र छिरायो। त्यसपछि एउटा स्क्रिन देखाएको थियो। अब गाडीभित्रै सबै एक्सरे मेसिनै गाडीभित्र थियो होइन। अब नेपाली भाषामै त्यहाँनिर सास लिनुहोस् र एकैछिन होल्ड गरेर राख्नुहोस् भनेर भनेको थियो स्क्रिनमा। हेऱ्यो अनि झ्याप्प लियो अनि पठाइदिइहाल्यो। जापानमा चाहिँ काम चाहिँ खास कसले खोजिदिन्छ र कसले लगाइदिन्छ, त्यो साथीहरूलाई चाहिँ काम चाहिँ खास कसले लगाइदिएको हो र यो जस्तै भनिन्छ नि कन्सल्टेन्सीमा अब गएकोले लगाइदिन्छ, ए स्कुलले लगाइदिइहाल्छ नि काम होइन, त नआत्तिन स्कुलले लगाइदिन्छ भन्ने जुन भन्छन्। अब यहाँनिर चाहिँ म देखाउँछु कतिजनालाई चाहिँ स्कुलले लगाइदिएको रहेछ र कतिजनाको एक्सपिरियन्स चाहिँ के के हुन्छ भनेर म यो भिडियोमा देखाउने छु। स्कुलतिर लागिरहेको छु म। हामीलाई चाहिँ अब यो स्कुलमा चाहिँ एकदमै रुगा खोकीहरू सरिरहेको छ, सिजन चेन्ज हुन लागेको भएर। त्यही भएर सबैलाई मास्क चाहिँ एकदम कम्पलसरी गराएको छ। म मेरो साथीभाइहरूलाई चाहिँ सोध्छु के कतिको उनीहरूलाई काम चाहिँ खास अब गएकोले नै लगाइदिएको हो कि अब कोही चिनेकोले लगाइदिएको हो कि अब यो जापानमा काम चाहिँ अब गएकोले नै लगाइदिन्छ कि कसले लगाइदिन्छ भनेर एकदम जस्ताको तस्तै ठ्याक्कै देखाउँछु म तपाईँहरूलाई। के छ?
What's up, what's up?
What's up? अहिले चाहिँ यहाँ टिफिन भइरहेको छ। अब म चाहिँ यहाँ लसनतिर लाग्न लागेको छु। Hello hello hello. म लसन जान लागेको छु। अब लसनमा गएर चाहिँ त्यहाँनिर एउटा पान किन्छु म। अहिले भोक लागिरहेको छ, एउटा किनेर अब यसो गइहाल्नुपर्छ। 10 मिनटको मात्रै टाइम हुन्छ, यहाँ सिग्नल अफ छ। अब यो चाहिँ पाउरोटीको लाइनहरू हो। मैले चाहिँ यहाँनिर सधैँ यो पिनट बटर भएकोवाला लिन्छु कि, यो चाहिँ मिठो हुन्छ। यो पिनट क्रिमवाला यतिलाई 150 रुपियाँ पर्छ, तर भित्र चाहिँ त्यो पिनटको क्रिम हुन्छ र पेट पनि अघाउँछ यसले चाहिँ। होस्, मिठो लाग्छ मलाई चाहिँ है। अब किनभने अब नेपालमा नि खाइरहेको हुन्थेँ मैले यो पिनट बटर चाहिँ, त्यही भएर चाहिँ होस् स्वाद चाहिँ एकदम फ्यामिलियरै लाग्छ मलाई।
ポイントカードお持ちでしょうか？
はい、खास।
はい、149円です。
はい。 यो चाइनिज मोडे पनि आहा। कोनिचिवा। ओ, यस, यस। हाई। सुगोई। साथी, तिम्रो थोरै परिचय देऊ न, तिम्रो नाम?
हेलो, नमस्ते, मेरो नाम चाहिँ राकेश मण्डल। मेरो घर नेपाल मोरङ हो।
जापान आएको कति भयो दोस्तको?
जापान आएको मेरो 3 महिनाभन्दा बेसी भइसक्यो।
ए, 3 महिनाभन्दा बेसी भयो।
हजुर।
ल ठिक छ। अनि अहिले काम चाहिँ केमा गरिरहेको छौ नि तिमीले?
काम मेरो खाइस्या हो। खाइस्या अब भनेको अब फ्याक्ट्री, मतलब कम्पनी भनौँ न, फ्याक्ट्री जस्तो। भनौँ न, 20 केजीको 25 केजीको सामान प्याक गर्ने, त्यो प्याक बनाउने हो।
ए।
त्यसैमा गर्ने हो मैले चाहिँ।
ए, ठिक छ, ठिक छ। अनि तिम्रो आएको कति समयमा काम पायो नि तिमीले चाहिँ?
मैले त हप्ता दिनमा इन्टरभ्यू भएको थियो। 10 दिनदेखि गर्न थालेँ।
ए, भनेपछि जापान आइसकेको 10 दिनमै अब तिमीले काम गर्न थाल्यौ।
हजुर, हो।
ए, अनि ठिक छ। अनि तिम्रो अब पैसा चाहिँ अब तिम्रो खाइस्या भनिसकेपछि अब ब्याङ्क क्यास भयो कि ह्यान्ड क्यास भयो त नि अनि?
मेरो चाहिँ अहिले ह्यान्ड क्यास नै छ।
ह्यान्ड क्यासमै पायो है भनेपछि तिमीले?
मेरो पहिलो काम नै ह्यान्ड क्यास हो।
ए।
म लक्की हो नि, जापानमा आएर ह्यान्ड क्यास पाउनु भनेको।
यो टाइटलको विषयको बारेमा थोरै कुरा गरौँ। यो तिमीलाई अब काम चाहिँ खास कसले लगाइदिनु भयो त नि?
मलाई त गएकोले नै लगाइदिएको, सेन्सेले लानुभएको थियो। सेन्सेले लाग्नुभयो, इन्टरभ्यू सिन्टरभ्यू आएको भयो। कुरा गर्दाखेरि ब्याङ्कको पासपोर्ट सासपोर्ट सासपोर्ट के मागेन। यतिकै ह्यान्ड भन्ने बुझ्यो।
ए।
स्यालेरी आउँदा ह्यान्डमा
ए।
आफू त ब्याङ्क भनेर र पनि काम पाइयो, ब्याङ्कै भए पनि भन्ने भयो त। ह्यान्ड पाएपछि त झन् खुसी।
ए, सही हो, सही हो। ह्यान्डै अब सुरुमै पाइसकेपछि होइन त, अब ब्याङ्क त अब पाइहालिन्छ नि होइन त। ल ठिक छ, ल धन्यवाद है त यति भनेकोमा साथी। ल। हेलो मुसा भाइ।
हाय भाइ।
क्या हाल है?
ये तो ठीक है। बढ़िया, आपका क्या हाल है?
हाँ, ठीक है। र ऊ चाहिँ मुसा भाइ हो बङ्गलादेशबाट। उसलाई चाहिँ अब म प्रश्न गर्न गइरहेको छु कि गाक्कोले नै काम लगाइदिएको हो कि र उसले काम चाहिँ कहाँबाट पायो भनेर। तो मुसा भाइ, एक क्वेश्चन है, किस में काम कर रहे हो आप?
मैं सुशी रेस्टोरेंट पे।
हाँ।
Sushi restaurant.
हाय, सुशी रेस्टोरेंट में कर रहे हो। ये तो सुशी रेस्टोरेंट में खास क्या करना पड़ता है?
यहाँ पे जापानीज जो मतलब ट्रेडिशनल खाना है, सब बनाना पड़ता है।
हाँ, हाँ।
सुशी, रामेन, उदोन सब, सब।
हाँ, सुशी, रामेन, उदोन, वो बनाना पड़ता है।
सब कुछ।
हाँ, ठीक है। ये तो काम किसने लगा दिया था तुम्हें?
काम गाक्को से सेंसेई ने दिया था, सेंसेई।
हाँ, तो सेंसेई ने लगा दिया था। जापान आने के कितने देर बाद काम पा लिया था?
जापान आने के 3 हफ्ता।
3 हफ्ता में, 3 हफ्ते में काम कर लिया था।
हाँ, 3 हफ्ता।
ठीक है। ये तो उसले चाहिँ भन्दैछ कि 3 हप्तामा चाहिँ उसले काम पाएको रहेछ सुसी रेस्टुरेन्ट है, सुसी रेस्टुरेन्टमा काम गर्ने रहेछ उसले चाहिँ। अब सुसीहरू बनाउने, रामेनहरू बनाउने। ये तो ठीक है मुसा भाइ, आरिगातो।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हाई, हाई। हामी हामीसँग अहिले हुनुहुन्छ हाम्रो सदीक्षा साथी। सदीक्षा, हेलो भनिदेऊ।
हेलो।
हेलो, तिमी चाहिँ नेपाल कताबाट हो?
म चाहिँ इटलीबाट हो।
इटालीबाट?
इटली।
इटहरीबाट? ए ल ठिक छ। जापान आएको कति भयो तिम्रो?
जापान आएको चाहिँ मेरो ठ्याक्कै 2 महिना भयो।
ए 2 महिना जति भयो। स्टुडेन्टहरूलाई अब जापान आइसकेपछि सबै कामहरू चाहिँ यताउता अब गएकोले नै लगाइदिन्छ भन्ने जुन एउटा छ नि कुरा चाहिँ, अब त्यो चाहिँ अब तिमीलाई चाहिँ के लाग्छ? तिमीले काम चाहिँ अब आएको 2 महिना भयो तिम्रो होइन, अब काम चाहिँ अब कति समयपछि पायो जापान आएको, कसले लगाइदियो, यसो भनिदेऊ न थोरै।
गएकोबाट चाहिँ मेरो आएको 15 दिनमा इन्टरभ्यू भएको थियो, तर काममा चाहिँ मलाई 1 महिनापछि बोलाउनु भएको थियो। त्यही हो, 2 महिनामा चाहिँ, 1.5 महिनामा चाहिँ काम पायो।
ए। ए ल ठिक छ। अनि काम चाहिँ अहिले केमा गरिरहेको छौ?
अहिले चाहिँ म म्याकडोनाल्डमा गर्छु।
ए म्याकमै गर्छौ तिमीले नि? ए ल ठिक छ। अनि म्याकको काम कस्तो लागिरहेको थियो तिमीलाई, गाह्रो सजिलो?
3 दिन चाहिँ मलाई किचनमा राखेको थियो, त्यही भएर मलाई एकदमै गाह्रो लागेको थियो। तर अहिले चाहिँ म यता बाहिर छु सर्भिसहरूमा, अनि त्यही भएर अहिले चाहिँ सजिलो नै भयो।
ए ल ठिक छ। भनेपछि तिमीले आएको कति समयमा चाहिँ काम पायो अरे?
मैले चाहिँ आएको 1.5 महिनामा काम पाएको।
ए 1.5 महिनामा काम पायो होइन त? कसले लगाइदिनु भयो?
गएकोबाट सेन्सेले लगाइदिनु भएको।
ए गएकोबाट सेन्सेले लगाइदिनु भयो होइन त? ल ठिक छ, ल धन्यवाद है त यति भनिदिएकोमा। हस्। Bye bye. पहिलो कुरा चाहिँ म के गर्न चाहन्छु भने आफ्नो स्कुल चाहिँ यहाँ जापानमा आउन लागेको स्कुल चाहिँ के कस्तो छ चाहिँ एकचोटि सुरुमा बुझेर आउनु होला। र हामी चाहिँ अब बुझेरै आएको थियौँ र हामीलाई चाहिँ राम्रै स्कुल परेको हुनाले चाहिँ अब हामी सबैजनालाई चाहिँ स्कुलले नै काम लगाइदिएको हो। अब देख्न सक्नुहुन्छ तपाईँले, अब कोहीलाई ह्यान्ड पाएको छ, कसैले ब्याङ्कमा पाएको छ। अब त्यही भएको भएर सुरुमा चाहिँ आफ्नो स्कुल चाहिँ बुझेर आउनु होला र त्यसपछि चाहिँ आफ्नो भाषा चाहिँ एकदमै राम्रोसँग बनाएर आउनु होला। काम पाए तापनि इन्टरभ्यूमा फालिने चान्सेसहरू धेरै हुन्छ। त्यही भएको भएर सुरुमा आफ्नो भाषा बनाएर र कलेज राम्रोसँग बुझेर आउनु होला, काम त यतिकै पाइन्छ है।